आज यस छत्रदेव गाउँपालिका वडा नम्बर 3 का जग्गा धनीहरूले पूर्जा प्राप्त गर्दै हुनुहुन्छ र यो महत्त्वपूर्ण सौभाग्यको अवसर पनि हो। जग्गा भनेको हाम्रो सम्पत्ति हो र यो सम्पत्तिको विभिन्न कारोबार जस्तो बेचबिखन, ऋण लिने, विभिन्न कारोबार गर्ने, औद्योगिक कार्यक्रम सञ्चालन गर्ने यसको एउटा चाहिँ अवसर हुन्छ। त्यो अवसर आज यहाँहरूले प्राप्त गर्नुभएको छ। यहाँहरू आज सौभाग्यवानी हुनुहुन्छ र यहाँहरूको एउटा महत्त्वपूर्ण अवसरको दिन पनि हो। र जसले पूर्जा प्राप्त गर्न सक्नुभएको छैन, यस 3 नम्बरका वडा अध्यक्षले भनिसक्नुभयो 120 जना जतिको पूर्जा प्राप्त हुन बाँकी छ भन्नुभएको छ। र यहाँहरूले सुन्नु पनि भएको छ, दिनदिनै सरकारी सार्वजनिक जग्गाहरू व्यक्ति विशेषका नाममा गएका छन्। एफएम, रेडियो, टेलिभिजन कार्यक्रमले दिनदिनै भनेको छ। यो कुरा यहाँहरूलाई थाहा छ। यहाँहरूलाई जति जग्गा प्राप्त गर्दाखेरि जग्गा प्राप्त गर्न नपाएर पीडा भएको छ, त्यसभन्दा बढी सरकारी जग्गाहरू अन्यत्र व्यक्तिकोमा गए अथवा कुनै संस्था निकायमा गए त्योभन्दा पीडा हामी कर्मचारीलाई हुन्छ। त्यस कार्यक्रममा यहाँहरूले नाप्ने कार्यक्रममा महत्त्वपूर्ण तरिकाले सहयोग गर्नुहुनेछ र यहाँहरूको समस्यालाई हाम्रो अर्को समिति पनि छ, त्यो समितिले कसरी यहाँहरूले प्राप्त गर्नु सक्नुभएको छैन त्यसलाई हामीले हेर्नेछौँ। त्यसको लागि हामी यो मैले यही मञ्चबाट भन्न चाहन्छु, म प्रतिबद्ध छु। विशेष नापी कार्यालयको प्रमुख पनि यही जिल्लाकै हुनुहुन्छ, उहाँ पनि यसमा एकदम जुझारु हुनुहुन्छ। मलाई आशा छ उहाँले यस जिल्लामा तपाईँहरूलाई एउटा अवसर प्रदान गर्नुहुनेछ र तपाईँहरू पनि यो सौभाग्यको पात्र हुनुहुन्छ कि यस्तो हाकिम पाउन तपाईँहरूलाई गाह्रो हुन्छ। त्यसमा मैले चाहिँ होस्टेमा हैँस्य थप्न म पनि यही जिल्लामा जन्मेको मान्छे हुँ। तपाईँहरूलाई महत्त्वपूर्ण रूपमा यी कार्यहरूमा म सहयोग गर्नेछु, त्यही प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र जग्गा प्रशासन भनेको अत्यन्त जटिल विषय भएको हुनाले यसको यो भू उपयोग नीति बन्नै 3-4 वर्ष लाग्यो र यसको ऐन पनि अहिले चाहिँ प्रतिनिधि सभामाथि सङ्घीय संसदमा विचाराधीनै रहेको छ। जबसम्म पास हुँदैन त्यो विचाराधीन रहेको छ र जग्गाको वर्गीकरण हुन सकिरहेको छैन। यो हाम्रो समस्याको विषय हो, हामी माथिदेखिकै समस्याको विषय हो, जग्गा प्रशासनको समस्याको विषय हो। त्यस कारणले जसले पूर्जा प्राप्त गर्न सक्नुभएको छैन, मैले औसतमा यो जिल्लाकै हिसाब गरेँ, यो ओडामा चाहिँ 120 भयो भने यो छत्रदेव गाउँपालिकामा 1200 होला र सबै गाउँपालिकामा गर्दा 6-7 हजार जतिले यो समस्या भोग्नुभएको छ र यो समस्यालाई समाधान गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जतिसम्म सकिन्छ, नसक्नेलाई पछि जग्गा दर्ताको विषयको माध्यमबाट पनि हामीले चाहिँ त्यसलाई सम्बोधन गर्नेछौँ। त्यसै गरी हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि हामीलाई पुस अप गरिरहनु भएको छ। यहाँको जग्गा त्यति महँगो छैन, गरिब जनताहरूको जग्गा हो, तपाईँहरूले जसरी पनि सहयोग गर्नुपर्छ भनिरहनु भएको छ। र अहिले कर्मचारीको टिम तपाईँहरूलाई यो कार्यमा महत्त्वपूर्ण सहयोग उपलब्ध गराउने अवसर भएको छ। यही कुरालाई मैले व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।